भन्नुहोस् न, के छ तपाईँको?
दाङ राजधानी नहोस्, हुन्छ भनेपछि सबै कुराको सर्वसुलभ तरिकाले हुनुपर्छ, होइन भनेपछि यहाँ भएर हामी सर्वसाधारण मान्छेलाई सास्ती खेप्ने बरु नभएको जाति छ, यही ठिक छ। कुनै अर्थहीनको राजधानी न राजधानीको बाउ भए पनि यहाँ कुनै हामीलाई यहाँ उपति लाग्नेवाला छैन।
तर हो यार, दाङ
सबै जनताहरूले रोजगार पान्न, केही पान्न, काम गरे उही बिचराले कर काम गरेको ट्याक्स तिरेर बसेछ, ट्याक्स तिरे अनुसार के अरे ट्याक्स तिरे अनुसार सुख सुविधा छैन।
ट्याक्स तिरेअनुसार सुविधा हुनु पर्यो।
एउटा अटो चढे 100 रुपियाँ ल्याइदिन्छ होइन। फेन्सी कपडा पसलमा गयो, कुनै फिक्स मूल्यको पसल छैन, 500 कपडालाई 2500 भनेको छ। मासुमा कति मार्जिन राख्दा कति फाइदा हुन्छ त्यो सर्वसाधारणलाई थाहा छैन, कति प्रफिटमा खाइरहेछ। उसले सिधै 350 भन्यो भने खाछ, 200 भन्यो भने खाछ। चामल किन्न गयो, चामल कहाँबाट आएको, इन्डियाबाट आएको कि नेपालको हो कि, उत्पादन कति छ नेपालमा, एउटा सर्वसाधारण 60 रुपियाँ किलो भन्यो भने खाछ। के अर्थ छ त यहाँ किन? भोलि राजधानी हो भनेर 60 रुपियाँ चामल 80 रुपियाँमा बेच्ने भइहाल्छ। अनि त्यो सर्वसाधारण बिचरा त्यो बजारमा माटो रात दिन दुःख गरेर साग खेती, तरकारी खेती, गोबी खेती गरेर ल्याउँछन्, छिट्टोमा ल्याएर बजारमा आउँछन्। त्यही बजारका मान्छेले किन्दाखेरि 5 रुपियाँको सागलाई डिस्काउन्ट खोज्छन्, तर त्यही इन्डियाबाट आएको तरकारीमा 5 होइन 50 रुपियाँ पनि ल्याएर आउँछन् कि। बेकार। तपाईँहरूलाई अलिकति दमदार तरिकाले कृषितिर जोड गरोस्, मकै खेतीमा जोड गरोस्, तरकारी खेतीमा जोड गरोस्, कुनै पनि उत्पादनशीलमा सरकारले हामी गर्छौँ, कहाँति गर्छौँ, लगानी दिने बेलामा, अनुदान दिने बेलामा के हुन्छ, पहुँच भएको मान्छेले अनुदान पाउँछ, साधारण गएपछि हाम्रो त कोटा सक्यो ब्याङ्कले, त्यो पनि कोही तरिका हुन्छ।
त्यस कारणले राजधानी नभए हुन्थ्यो भन्नु।
काम गर्ने दुःख गर्ने मान्छेले कहिले कोहीबाट पनि शास्ति सुख पाउँदैन। उही अलिकति चलखेल गर्ने यताउता हजुर भन्ने यसो सेवा गर्ने मान्छेले चाँडै प्रगति गरेको छ। जति दुःख गरेर छाला घोटेर काम गरे पनि हुने लास्टमा जिरो हो।
भनेपछि तपाईँको नजरमा दाङ राजधानी नभइदिए हुन्थ्यो र तपाईँ दाङवासी नै हो।
मेरो नजरमा दाङ राजधानी नभएकै ठिक छ। म त एकदम स्पेसल दाङवासी हो। हाम्रो देश यही अहिलेसम्म कौन सा गतिले चलेको छ र यही तरिकाले चल्ने हो। यो राजधानी आएर नभएको त्यो 4 कट्ठा जग्गाको ट्याक्स तिर्न हामीलाई महँगो तिर्न रहर छैन।
त्यसमा के अरे राजधानी र बिना राजधानी, राजधानी नभएर र भएकोमा चाहिँ तर हुनुपर्छ राजधानी, मेरो विचारमा चाहिँ क्या। राजधानी भयो भने विकास हुन्छ। यहाँका चाहिँ अब तपाईँको चाहिँ तिमी आफै भन्न सक्छौ, माथिका चाहिँ कति ठाउँहरूमा यी भेगमा चाहिँ विकास भएको छैन, त्यो ठाउँमा विकास हुन्छ होइन। यहाँका भएका मान्छेहरूलाई चाहिँ रोजगार नपाए रोजगार पाउँछ क्या, बेरोजगार हुँदैन मान्छेहरू। राजधानी भयो भने चाहिँ जति धेरै जनसङ्ख्या चाप पऱ्यो त्यति नै रोजगार पाउने हो। त्यो यहाँको मान्छे बुझ्दैन नि, त्यो अन्य कुरा हो क्या। त्यो अब चाहिँ राजधानी नआउने भन्नेमा चाहिँ त्यो भरम हो। तर थोरो हुनेलाई चाहिँ तिमीसँग कर तिर्दा, धेरैलाई तिमीसँग कर तिर्दा कर त उठिहाल्छ नि, नउठ्ने कुरा हुन्छ र। जस्तै मसँग 1 बिघा जग्गा छ, तिमीसँग चाहिँ 10 बिघा जग्गा छ भने चाहिँ आखिर करमा मैले पनि तिरेँ, तिमीले पनि तिरेँ, तिमीले 2 गुणा तिर्छौ त तिर्दैनौ, अनि मेरो कम हुन्छ, मलाई पनि फाइदा तिमीलाई फाइदा हो नि त, राजस्व सङ्ग्रह धेरै हुन्छ नि त। अनि मेन कुरा के हुन्छ भने चाहिँ यदि दाङ राजधानी भयो भने फर्स्ट प्राथमिकमा हाम्रो के हुन्छ, हाम्रो कोइलाबास नाका खुल्छ, यो हाम्रो त्यहाँ फाइदा हुन्छ। कोइलाबासको नाका खुल्यो भने दाङको लागि कोइलाबासको नाका खुल्नु भनेको एकदम उपयुक्त र मतलब फाइदा हुने चिज हो क्या। त्यहाँका नाका खुल्यो भने कम्तीमा पनि दिनमा करोड रुपियाँ चाहिँ राजस्व भयो भने हाम्रो सङ्कलन धेरै भएन, धेरै भयो नि त। आजको दिनमा दाङ राजधानी नभएर र कोइलाबास नाका नखोलेर धेरै चाहिँ यहाँका दाङका चाहिँ व्यापारीहरू लगत दाङका चाहिँ किसानहरू, दाङका चाहिँ सर्वसाधारणहरू सबै कहाँ जान्छ, कृष्णनगर जान्छ क्या। मैले अधिकांश त्यहाँ देखिरहेको छु होइन, त्यहाँ गएको हुन्छ। अनि त्यहाँ गएको क्रममा त्यहाँनिर के गर्छ भनेपछि त्यहाँ जान्छ, अधिकांश त्यहाँनिर गएर त्यहाँ गएर व्यापार गरिदिन्छ, तर हाम्रो यहाँ व्यापार हुँदैन। यदि यहाँ साँच्चै भन्दा राजधानी चाहिँ टाइट भयो, राम्रोसँग भयो भने त, राजधानी यहाँ भयो भने राम्रोसँग चाहिँ व्यवस्था मिलायो भने त अलिक फाइदा भइहाल्छ नि। राजधानी नहुने हुन र नहुने धेरै गाह्रो हुँदैन, तर हुनुपर्छ दाङ राजधानी। एउटा व्यापारी होइन, अब चाहिँ हुन्छ हुँदैन होइन, हुन सकेसम्म होला होला भन्छन्, अब कहाँसम्म हुने हो कहाँसम्म नहुने हो त्यो चाहिँ अहिलेसम्म थाहा छैन। नभएको कुरा चाहिँ अब हुन्छ भनेर चाहिँ म ढुक्क गर्ने त होइन कि।